नमस्ते सेवारो सबै साथीहरूमा स्वागत छ मेरो च्यानलमा। अनि सदा चाहिँ मेरो आज पनि भिडियो आइसकेको छ। अनि आजको भिडियो चाहिँ म सधैँ कुकिङ भिडियो घरभित्रको ल्याउँथेँ भने आज चाहिँ म बाहिरको भिडियो लिएर आएको छु। म चाहिँ आज बाहिर देख्न सक्नुहुन्छ, यो चाहिँ एकदम चियाबारी बगानको जङ्गल है। म चाहिँ यो किन तपाईँहरूलाई देखाउँदैछु भन्दा चाहिँ यो चाहिँ हाम्रो सानो भन्दा नि धेरै वर्ष पुरानो समयसँग चाहिँ जोडिएको यो ठाउँ है। अनि आज चाहिँ मेरो बहिनी पनि धेरै टाढाबाट आउनुभएको, ऊ पनि यही ठाउँतिर नै घुमेको मान्छे हो। त्यही भएर हामीले कुरा गर्दाखेरि जाऊँ न त दुईजना घुमेर आउँ, हेरेर आउँ त्यो ठाउँहरू कस्तो भयो भनेर चाहिँ हामी दुईजना चाहिँ आज साइकलमा है। साइकलमा हिँड्नुको मजा नै भिन्दै क्या साथीहरू। जो हामी बाइक स्कुटीतिर अथवा हिँडेरै मात्रै भन्दा नि बाइकमा एकदमै न छिटो न ढिलो, न थकाइ न रमाइ। त्यसले गर्दा चाहिँ हामी साइकलमा चाहिँ दुईजना निस्केर चाहिँ यो ठाउँमा आएको छौँ। अनि यो ठाउँ चाहिँ के हो भने लगभग लगभग हामी 15-20 वर्ष पछाडि चाहिँ आइरहेछौँ कि यो ठाउँमा चाहिँ। 15-20 वर्ष अगाडि चाहिँ हामी यो ठाउँमा चाहिँ राति 9-10 बजीसम्म, त्यसो त थुप्रै छ हामीले पहिला जुन घुमेको, दुःख गरेको, रमाइलो गरेको ठाउँहरू होइन, त्यसमध्येमा आज चाहिँ यो हामीलाई जाउँ न यो ठाउँ चाहिँ एकदम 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 भन्छ नि, कस्तो भन्छ नि, एकदम दुःखको ठाउँ थियो क्या यो चाहिँ। अझ पनि यो बगानमा चाहिँ हामी 9-10 बजी रातिसम्म दाउरा चोर्ने, घाँस चोर्ने, रमाइलो कुद्ने, यता र उता भागदौड गर्ने ठाउँ हो यो चाहिँ हाम्रो होइन। अनि यति दुःखको साथमा रमाइलो भनौँ या बाध्यता भनौँ होइन, दुःखको साथमा रमाइलो पनि थियो। अनि यो अहिले झोडी त के भनौँ, अब त्यतिखेर पनि बगान त भनेपछि त कटिङ भएर भएर हाम्रो चिया बगान त यस्तैको रूपमा भइराख्ने हो र यो जुन भित्रको बिरुवा चाहिँ चेन्ज भइराख्ने हो, लडाएर फेरि लगाएर नयाँ बिरुवा आउने, त्यतिखेर पनि यस्तै थियो। तर अहिले हामीले यो भित्र पस्नु पर्यो भने हामी सक्दैनौँ क्या यो झोडीभित्र। त्यतिखेर यस्तो झोडी सोडी नबनिकन कसरी काम गऱ्यौँ होला भनेर हामी चाहिँ दुईजना गफ गर्दै गर्दा साइकलमा हेर्दै हेर्दै त्यो ठाउँहरू होइन जाँदैछौँ। अनि यो जुन बाटो थियो, बाटो भन्नुहुन्छ भने यस्तो डेन्जर कच्ची बाटो, अलिकति लडे चिप्ल्यो भने खोल्सी झोडीमा पसिने ठाउँ थियो होइन। अनि अहिले त बाटो पनि एकदम राम्रो भएको रहेछ, पिच भइसकेको रहेछ, एकदम भन्छ नि मूल रोडभन्दा पनि धेरै राम्रो भइसकेको छ बाटोहरू, देख्न सक्नुहुन्छ। त्यतिखेरको बाटो सम्झिँदै हामी चाहिँ गफ गर्दै दुईजना चाहिँ जाँदैछौँ। अनि यो ठाउँमा चाहिँ नर्मली हामी हिँडेर आउँथ्यौँ अथवा साइकलमा आउँथ्यौँ अथवा भ्यान हुन्छ नि तिन चक्के गाडीमा आउँथ्यौँ। यति दुःख, राति 9-10 बजीसम्म यति दुःख, तर दुःख अहिलेको सम्झिँदा दुःख, त्यतिखेर त रमाइलो रमाइलो या के भनौँ भने होइन। हामी त्यसरी यो ठाउँमा चाहिँ राति रातिसम्म काम गर्थ्यौँ, कराउँदै चिच्याउँदै हल्ला गर्दै। अनि पहिला अब 15-20 वर्षसम्ममा चाहिँ कस्तो भएछ त, धेरै साथीले भन्यो चेन्ज भएको छ भनेपछि चाहिँ हामी दुईजना मात्रै अब छोरी मान्छेहरू कहाँ कहाँ पुगेको हुन्छौँ हामी दुईजना चाहिँ भेट। अनि यहाँ चाहिँ हामी दिदीबहिनी है डुल्दै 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 जाँदा चाहिँ यति तल पुग्यौँ, यति तल पुग्यौँ। तल त के भन्नु, पहिला हामी ओहोरदोहोर गर्ने ठाउँ नै हो यो पनि होइन, जहाँ चाहिँ मुस्लिम राजवंशी मियाहरूको बसोबास गर्ने ठाउँ एउटा एरिया, यो चाहिँ पाठामारी डाँगामारी भन्ने चिनिने एरिया हो। त्यहाँ चाहिँ हामी पुग्यौँ। यहाँ चाहिँ एकदम मान्छेहरू बसेर चाहिँ खेतीबारी गर्ने होइन, एउटा बस्ती नै छ भनौँ न। यहाँ चाहिँ खोजी मार्दा पनि नेपाली भेटिन्न, यहाँ चाहिँ सबै यहाँ मिया राजवंशीहरू मात्रैको जग्गा हो। अनि हामी चाहिँ यो मेचीको किनार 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 तल पुगेको छौँ। यहाँ चाहिँ कस्तो हुन्छ भने मान्छेहरू बसोबास गर्ने भएको कारणले चाहिँ अलिकति फोहोर ज्यादा छ है मेचीको किनार किनारमा, र पानी पनि एकदम धमिलो। यहाँदेखि माथिपट्टि चाहिँ जहाँ चाहिँ मान्छेको बसोबास छैन त्यो एरियामा चाहिँ त्यहाँ चाहिँ एकदम सफा छ, त्यहाँ हामी पानी पिउन सक्छौँ होइन, पौडी खेल्न सक्छौँ। तर यो जग्गा चाहिँ थोरै दुर्गन्धित छ। अब त्यस्तै त हो नि, उनीहरूको अब जात अनुसार हो होइन, उनीहरूको धर्म अनुसार हो, उनीहरूले त्यो टोइलेट बाथरुमहरू चाहिँ प्रायः जसो चाहिँ घरमा बनाउँदैन, त्यही भएर चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ म बहिनी चाहिँ थकाइ लागेर चाहिँ बसिरहेको छिन्। यहाँ चाहिँ पानी पनि सुकेर एकदम थोरै भइसकेको छ। अहिलेको वैशाख जेठको अवस्थाको हो यो। बर्खायाममा त यहाँ धेरै ओर्लेर आउने ठाउँ हो यो चाहिँ। अनि देख्न सक्नुहुन्छ यो पुल एकदम यति लामो पुल बनिएको छ यहाँ। हामी चाहिँ यहाँ जाने चाहिँ सोचमा गरिरहेको छौँ। यो चाहिँ क्यामेरा मैले जुम गरेर तानेको, धेरै तल छ यो चाहिँ होइन। एकदम मान्छेको आवतजावत बढिरहेको छ। यो चाहिँ भर्खर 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 मात्रै निर्माण भएको रहेछ है, 2-2.5 महिना भर्खर निर्माण भइरहेको छ। जहाँ चाहिँ हामी पनि जाउँ है भनेर चाहिँ दुईजना सल्लाह गर्दैछौँ। यति ठुलो छ, यति यति धेरै यहाँ खेती गर्नेहरू छ नि, मेहनती मान्छेहरू साथीहरू देख्न सक्नुहुन्छ भने अब यो मङ्सिर लागेपछि त यहाँ मान्छे बारीमा खेतमै मात्रै हराइरहेको हुन्छन् क्या। अनि यहाँ चाहिँ बहिनी पनि रेला गर्दै गर्दै बसिराख्नु भएको छ। तर कस्तो बास्ना आइरहेको थियो र हामी चाहिँ यहाँ धेरै लामोसम्म बस्न सकेनौँ, शीतलमा बस्ने कोसिस गरिरहेको थियौँ होइन। घाम एकदम चर्किरहेको छ। अनि यो चाहिँ हामीले यो चाहिँ मैले खिचेको कारण चाहिँ के भने चाहिँ सबै यो जाली बाँधेको चाहिँ सबै लडेर चाहिँ पानीभित्र पुगिसकेको रहेछ। भनेपछि मेचीको खोलाले चाहिँ नेपाल एकदम पेल्दै पेल्दै आइरहेको छ भनौँ न है। यो जति पनि बाँध बाँधेकोहरू पेलेर चाहिँ सबै मेची चाहिँ लगभग लगभग नेपालको भागमा नै आइसकेको रहेछ। जुन पिल्लरको कुरा हामी गर्छौँ होइन, पिल्लरको त बातमा छोडिदिउँ, बात खोला नै नेपालमा सरेर आइसकेको रहेछ भनेर हामी चाहिँ दुईजना गफ गरिरहेको थियौँ। यहाँनिर पानी एकदम फोहोर देखिरहेको थियो क्या यहाँनिर। अनि हामी चाहिँ अब तल पुलमा जानेको लागि चाहिँ रेडी।
ए छाता ओढ न त टप। यहाँनिर हामी चाहिँ टाढाको मान्छेहरू चाहिँ निस्केर जाँदैछौँ। अब
साइकल त लाँदै गर्छ है फेरि।
हेरेको हेरेको गरौँ न, मिनट मिनट सेकेन्ड सेकेन्डमा साइकल।
आफ्नो पनि बुलेट होइन फेरि।
अर्काको बुलेट अझै खोइ सागुरो, अर्काको बुलेट लिएर आएको छौँ, हरायो भने त घरबाट बस्छ न बस्छ हुन्छ नि त। त्यही साँगुरो तर बाफ्रे लठारो त्यस्तो विरक्त चल्ने गरी। हाम्रो बहिनी यो चाहिँ अमेरिकाबाट आएको बहिनी हो। हाफ प्यान्ट कट्टुमा घाममा साह्रै डढ्नु रहर लागेर हाफ प्यान्ट कट्टुमा चाहिँ ऊ पनि आएका छिन्। डुलै हुँदैछ घुमै हुँदैछ दुईजनाको घाममा है। घाम भन्नुहुन्छ नि, कहाँ छ घाम? आम्मामामामा घाम छ, आँखाले अन्धाधुन्दा देखाइदिएको, घाम त नदेखेर यसो गरेर घाम त घाम देख्न सक्नु। साइकल चेकिङ कति कति किलोमिटर छ होला यसको लम्बाइ लेखेको रहेन रहेछ नि, झारिदिन्छ होला मोबाइलहरू। यस्तो घाम छ है बाफ्रे, देखिन्छ कि देखिँदैन घाम त एउटा देखेको छैन, अन्धाधुन्दा देखाइरहेको छु, अन्धाधुन्दा भए घाम देखाइदिइरहेको छु। ओ हेर्नु न, मान्छे हो कि कोइला हो कि के हो बाफ्रे। यताको झापातिरको विशेषता भनेको घाममा दिन 24 घन्टा बस्यो भने ऊ त्यस्तो हुन्छ है साथीहरू। देख्न सक्नुहुन्छ एक दुईजना भाइहरूले माछली मार्दैछन्। आ गया आ गया, कितना मछली आ गया। थोडा काला मैना बाटो। ए उयो माथि पनि पौडी खेल्दैछ मान्छेहरू, हल्ला र झारिदिन्छन् होला, पुक्लुकै फ्यालिदिन्छ। फेरि बाइक आउँदैछ यतानिर, कस्तो साँगुरो छ र पनि। हेर न मान्छे हो कि के हो, कालो न कालो छ कोइला जस्तो। कतिको गह्रौँ छ, गहिरो छ होला यहाँ। अब झोलामा अड्किन्छ होला हौ, मर्गीले मर्गीले। अहिले कस्तो राम्रो झोला हौ, रुद्राक्षको झोला हेर्नु न कस्तो राम्रो है। रुद्राक्षको झोला त अझै देखियो त, अनि माला मात्रै देखेको थियो लगाएको। ल जाम भयो यहाँ पनि पुल, काठमाडौँमा मात्रै जाम हुन्छ, यहाँ पनि जाम। रुद्राक्षको माला हेर्नु न कस्तो राम्रो क्या, कहाँबाट ल्याउनु भएको है। जाम हो गइल, जाम हो गइल, कस्तो दामी पनि। वा रुद्राक्षको माला भन्छ यहाँ चाहिँ, के भन्छ यसलाई, फुल बोक्ने है पोखरी।
कति राम्रो ए लु बाटो।
आइया सोरेर लान्छन् होला भगवान्। अलिक सानो भएछ नि कि मान्छे मात्रै हिँड्ने हो कि बाइकै अटेन। के भयो मेरो मोबाइल त पुरा उयोमा आयो त हौ, के भयो कस्तो धमिलो पो आयो त हौ। लु उहाँ साइकल पनि आउँदैछ, फेरि पुरै जाम हुँदो रहेछ नि त। अनि पल्लोपट्टि पुगेर आउँदा त 5 घन्टा लाग्ने रहेछ है साथीहरू। यहाँ त गाह्रो रहेछ हिँड्नु।
जवाब दो हमाक पहले।
कालो कालो मान्छेहरू जाउँ।
यिनीहरूले माछा मार्नुको लागि क्या त्यो उसमा छोडिदिन्छ कि अनि माछा छिर्छ क्या त्यहाँ त्यो चारो
माछा माछा मार्दैछौँ यहाँ चाहिँ। यहाँ चाहिँ यताबाट पारी इन्डिया क्रस, हामी चाहिँ अहिले मेची लगभग लगभग पानी भएको मेचीको भाग चाहिँ क्रस हुँदैछौँ। यहाँबाट हामी इन्डिया गयौँ भने चाहिँ हरेक कुरा सस्तो साथीहरू। ठाकुरगञ्ज यहाँबाट चाहिँ ठाकुरगञ्ज है, बिहार साइड कि के भन्छ, बिहार साइड आउँछ नि है, बेङ्गाल बिहार होला हौ, बिहार। यहीँबाट इन्डियाको सामानहरू ल्यायौँ भने चाहिँ एकदम सस्तो है साथीहरू। आधी दामै, आधी दाम भन्दा नि कोही बेला त कसै कसै सामानहरू त आधी दाम भन्दा पनि सस्तो पर्छ। यहाँ पनि नेपालको झन्डा, यहाँसम्म नेपाल पर्ने रहेछ है साथीहरू, आधी ट्याक्कैसम्म। त्यहाँबाट अब मात्रै हामी आधीमा आइपुग्दैछौँ। कति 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 मिनट भइसक्यो हामी है, हामीहरू हातै कति साह्रो हो। अलिकति उताको लन्डन ब्रिज अलि राम्रो रहेछ हाम्रो चाहिँ यो, किनभने यस्तो लट्ठाहरू यहीँ राखेको छैन नि त। यहाँ त हेर त, यी बलुवा बलुवा टल्किरहेछ लट्ठामा पनि। दह्रो चाहिँ फेरि यो दह्रो रहेछ है, यहाँ अलिक ठुलो।
अनि त्यत्तिकै लिएर राख्यो
ए यत्तिकै लिएर, ए होइन नि, यो उयो लगाएछ, लगाएर चाहिँ यो टाँसिएछ नि, यत्तिकै लिएर लड्दैछ। होइन यो निस्किएको पनि छैन। यहाँ नेपाल यहाँ आधी ट्याक्कै साथीहरू, हामी नेपालको आधीमा यो मेचीको आधीमा आइपुग्यौँ। यो झन्डादेखि पारी गयो भने चाहिँ इन्डिया क्रस।
गरेर क्या। अब हामी नेपालमा छौँ, एक कदम इन्डिया यता नेपाल भन्ने।
ल इन्डिया र नेपालमा आइपुग्यौँ हामी चाहिँ टक्कसँगले। नेपालको झन्डा चाहिँ यहाँ एकदम फरफराइरहेछ। अब चाहिँ इन्डियामा क्रस गऱ्यौँ हामी, प्रवेश गऱ्यौँ इन्डियाको ठाउँमा चाहिँ, मेचीबाट पारी इन्डियाको आधी लगभग लगभग।
अझै छ त, उतासम्म नै छ त नेपाल, ऊ परसम्म नै छ हौ
अरे ऊ माथि पनि रहेछ त। अनि यतापट्टि पिलर ल्याएको छ त हौ गाडेर। अनि
नेपाल, अझै उतैसम्म अरे हौ।
हो र, पहिलाको तोकिएको चाहिँ उतैसम्म होला, अलिक पर पनि रहेछ, परसम्म रहेछ। तर त्यो मेचीले चाहिँ पेलेर यतासम्म आइसकेको रहेछ। पानी चाहिँ सबै सुकिसकेको छ यहाँ। यो सबै मेचीको हो। अब यो बर्खामा चाहिँ यो सबै टाकटुकै पानीले चाहिँ भर्छ। अहिले चाहिँ
पानी कतिसम्म आउँछ होला असारमा?
पानी त जान्छ होला नि, डुबाउ हुन्छ नि, सेतै सेतै बगिरहेको हुन्छ नि। पहिला पहिला हामी आउँदा
यहाँ माथि चाहिँ कतिसम्म आइपुग्छ होला है?
माथि त आइपुग्दैन होला, गाउँ पस्छ नि त, सबै गाउँ पस्छ पानीले। मेची डुबान हुन्छ बर्खामा चाहिँ। अहिले हिउँदोमा मात्रै यस्तो हो, कमिलाहरू कुद्ने स्थिति छ। र पनि एक साइड चाहिँ नेपालतिर पेलिँदै गएको साइडपट्टि चाहिँ एकदम गहिरो नै छ। इन्डियाहरूको साइडपट्टि चाहिँ खोलाले पनि पेल्दै पेल्दै लगिरहेको छ। हामी चाहिँ कस्तो हो भने लगभग लगभग 16-17 वर्ष अगाडि चाहिँ हामी यो बाटोहरू हिँड्थ्यौँ क्या। अरू त के कामले हिँड्थ्यौँ, हप्ता हप्तामा एकचोटि दुईचोटि चाहिँ भन्छ नि सुँगुरको मानेहरू काट्नु चाहिँ यो ठाउँमा आउँथ्यौँ। यो ठाउँ त ओल हाम्रो त पानी पँधेरा थियो। अहिले चाहिँ लगभग लगभग 15, 16, 17 वर्षभन्दा पनि ज्यादा भयो होला हामी यो ठाउँमा पाइला पनि टेकेको थिएनौँ र कस्तो भएछ यो ठाउँहरू चाहिँ भनेर हामी चाहिँ हेर्दै हेर्दै अनुसन्धान गर्दै आएको है। धेरै विकास भएको रहेछ, थोरै थोरै चाहिँ भएको रहेन रहेछ है। यहाँदेखि यता चाहिँ फेरि आधी लगाएको रहेछ यस्तो नि, ए होइन परैदेखिको थियो त साथी, कस्तो भुलेछु। यो चाहिँ इन्डिया नेपालको चाहिँ लन्डन ब्रिज। यो खालको चाहिँ अहिले धेरै ठाउँ ठाउँमा बनिएको छ र धेरै सजिलो भएको छ इन्डियादेखि नेपाल अर्डर गर्नुमा। पहिला जस्तो चाहिँ अहिले गाह्रो छैन। पहिला पहिला चाहिँ अब अहिले पानी नै नहुँदा पनि हामीले यो तलबाट हिँड्नु भयो भने एकदम तातोमा बलुवामा हिँड्नु गाह्रो है। यो हुँदाखेरि चाहिँ हामीले पानी नभए पनि सजिलो भइरहेको छ। पानी नै नहुँदाखेरि पनि तल बाटो हामी हिँड्नु सक्दैनौँ, बलुवाले गर्दा एकदम तातिएर खुट्टाहरू। त्यो भएर चाहिँ यताको सरकारले अलिकति राम्रो गरेको रहेछ। कस्तो मिठो हावा आइरहेको छ। अब आइया झामा लाउने तर्स्यो पनि। अब चाहिँ लगभग लगभग हामी आइसक्नु आँट्यौँ। पारी मान्छेहरू तरेर बसिरहेका छन्। हामी चाहिँ इन्डिया पारी चाहिँ गएको होइन, यहाँ डुल्न मात्रै आएको। हामी यहीँबाट फर्किन्छौँ होला। अब यो सबै मेचीकै भएको, तर यिनीहरूमा चाहिँ यहाँ बगर भएर चाहिँ पशु चराउने बनाएका छन् चरन। यो साइडमा एकदम अग्लो अग्लो मेचीको बगर थियो क्या, डिल्कानाहरू। अहिले चाहिँ यो सबै बसिसकेछ है। यो यहाँतिर हेर त अनि सम्म न सम्म भइरहेको छ। यो साइडतिर एकदम अग्लो अग्लो, यो मेचीको साइड साइड चाहिँ एकदम अग्लो थियो है। साइकलमा हिँड्दा पनि लड्दाखेरि तल पुगिन्थ्यो, तर अहिले त यस्तो सम्म बनाइसकेको। यहाँ सबै खेतीबारी गर्ने भइसक्यो नि त मान्छेहरू।
उति आइसक्यो, त्यही भएर चाहिँ न त यो डिल्कीमा कुदाएर लड्यो भने तल पुगिन्छ यो साइडमा। अहिले बाटो चाहिँ छ तर डिल्किनाहरू छैन,
पुरै यस्तो थियो नि, अनि कुदाउनु
सबै हटाइसकेछ। यहाँ चाहिँ मान्छेहरूले चाहिँ सबै रोपी खाने बनाइसकेछन् है। यतिसम्म दिमाग आएछ मान्छेहरूको। ल नेपालको झन्डा यतासम्म छ भने लगभग लगभग नेपाल यतैसम्म रहेछ साथीहरू। तर आया जामा लाउने झनै लड्यो।
चिसो भएर
तर खोलाले चाहिँ नपत्याएर चाहिँ नेपालको आधी भाग चाहिँ खोलाले लगिसकेको रहेछ है। हाम्रो झन्डा यहाँसम्म छ भनेपछि चाहिँ यहाँदेखि त फेरि टुङ्ग्यो नि त। अनि त्यो जालीहरू पनि कचककुचुक बनाएको छन् क्या यहाँको, सायद यहाँको धोती पार्टीहरूले चाहिँ बाइकहरूले हान्यो कि क्या हो पनि। यहाँ चाहिँ तेर्साइदिएको छ नि हल्का, हेर त तानेर। ल नेपालको लगभग सक्यो भनेपछि पुल पनि सक्यो भने चाहिँ नेपाल पनि यहाँसम्म नै हुनसक्छ। तर खोलाले गर्दाखेरि मेची चाहिँ परै पुगिसकेको छ। नेपालको झन्डा यहाँसम्म छ भनेपछि लु यहीँसम्म नेपाल हुनुपर्छ है साथीहरू, मेरो विचारमा चाहिँ। बल्ल बल्ल पुल पनि सक्यो कटेर। घाम भन्नुहुन्छ भने उफ देखिँदैन, आँखा चिम गरेर देखाउनु कता हो पनि, आँखा चाहिँ छैन, आँखा देखिँदैन। लु हेर्नुहोस् त पुल चाहिँ कति लामो।
कम्ती लामो होइन रहेछ हौ।
अब नेपालको झन्डा यहाँसम्म छ भने तर खोला हेर्नुहोस् त नेपालको एरियामा मात्रै छ खोला, सबै यतातिर त सबै खेतीबारी छ भनेपछि त अनि नेपालको आधी उधी त लगिसकेको रहेछ हौ। यसको हिसाबले हेर्दाखेरि, झन्डाको हिसाबले हेर्दाखेरि चाहिँ खोला त नेपालको भागमा मात्रै छ नि है, छैन यतापट्टि त। यिनीहरू सबै लगभग मेची हो भने त्यहाँ सबै मेची नै हो, खोलै हुनुपर्ने। तर यहाँ सब जोतेर चाहिँ यहाँ सबै खेती लगाउनु थालिसकेछन्। यताको मान्छेहरू मेहनती भएर पनि होला यस्तो गरेका।
पछि मेची पौलाएर आउँदा पनि
त्यहाँसम्म मात्रै आउँछ भने चाहिँ मेची त जस नेपालभित्रमै रहेछ, मेची खोला चाहिँ नेपालभित्रमै रहेछ, नेपालको एरियाभित्रमा। नत्र भने त यहाँ त इन्डियाको झन्डा हुनुपर्ने नि त होइन। मेहनत चाहिँ मान्नै पर्छ। यहाँ हेर्नु न, डल्लाको नाम निशान छैन, के मजाले जोतेर बनाएको छन्। आम्मामामामामा, हेर्नुहोस् त साथीहरू, यति मिन माटो बनाएको छन् है। सबै यो मेचीको भागमा चाहिँ जोतेर रोपी खाने बनाएका छन्। अब हामी फर्किनु लागेको छौँ, जाउँ है, हाम्रो साइकलहरू हराउनु सम्भावना छ। ल हामी चाहिँ यता पाठामारी, भैँसामारी, डाँगामारीको पुल पनि हेरियो, घुम्यो। त्यतिकै डुल्न आएको थियौँ। यहाँ पुल बनिएको थियो र हामी पुलसम्म पनि आइयो। पहिला चाहिँ हाम्रो पानी परेरै साथीहरू कुदेरै आइपुग्थ्यौँ हामी यहाँ त। आजभोलि चाहिँ अलिकति उमेर गएर चाहिँ गाह्रो गाह्रो भएछ। सबै वस्तु भावहरू बाँधिराखेको छन् यहाँतिर। कस्तो दामीको बनाएको छ नि पुल त, लन्डनै पुगेको अनुभव भयो। तेरो त हौ यहाँ पुल हुँदा हुँदै नौका चल्दैछ त।
पुल हुँदा हुँदै
अनि त्यहाँ नौकाबाट ओर्लिँदैछ। यो चाहिँ पुल सायद फलाम नटेक्ने बुढी आमाहरू हुनुपर्छ, बुढी आमैहरू।
हेर्नु न के त आएको पुल हुँदा हुँदै
तेरो त कहाँबाट आउनु भएछ को नि? यो चाहिँ उयो होला नि, बिलासी होला नि।
चल्दैन भन्छ, चल्छ।
नौका चल्दैछ साथीहरू, यस्तो छ है मेचीको नौका चाहिँ टेम्परेरी काम चलाउ सरकार है। मान्छे कतिको गहिरो छ होला यहाँ पानी?
गहिरो होला
पानी त धमिलो छ सायद।
वर्षा त नौका चले त थाहै पो हुँदैन त नि।
नौका चल्दैछ साथीहरू, हेर्नु न यहाँ।
छ नि पानी
जाउँ चढौँ हामी पनि। मोबाइल पुक्लुक्कै झर्छ। आमै नौकामा तरेर आइन्। कतिको गहिरो छ हौ बाँस त।
जो पर निकाल्यो भने चलेर आउँछ।
एकछिन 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 हेरौँ न कतिको। साह्रो गहिरो त छ जस्तो छैन त हौ। उति पारीबाट यहीँसम्म आयो। यहीँ पुल यत्रो छ है, नौकामा चढे। नौका चल्दैछ हौ।